होइन, हाम्रो आजकल बाबाआमालाई के भएको, जहिले पनि पढ पढ मात्र भन्नुहुन्छ। खाना खाँदाखेरि नि पढ रे, टोयलेट जाँदा नि पढ रे, रातभरि पनि नसुत्नु रे, पढी मात्रै रहनु रे। कुनै बेला त नि यही मोबाइलले थुतुनुमा प्वाक्क हानिदिउँ जस्तो लाग्छ भने।
थुक्क जगाउने त्यति कुरा त बुझ्दैन। तेरो हाम्रो गल्तीमा 24 घन्टा मोबाइल हुने भएका त्यस्तो भनेका हुन् के? हुन्छ बा, हुन्छ आमा, म 24 घन्टा पढिराख्छु भने त भइहाल्यो नि। आखिर हामी 24 घन्टा पढ्ने विद्यार्थी हौँ क्यार, पढेका पनि छौँ क्यार।
कस्तो चित्त बुझ्दो कुरा गरे तिमीहरू दुईजनाले। सायद हामी जस्तो पढ्ने विद्यार्थी त पृथ्वीमा कोही पनि छैन होला। आजकल त झन् पढेको पढै गर्न पर्लाग्छ, के भएको होला?
केही भएको होइन, आफ्नो सुनौलो भविष्य अनि हाम्रो आमा बाको सपना साकार हुने लक्षण हो यो त। हामी भन्दा त हाम्रो आमामा कति भाग्यमानी।
मेरो पढाइले त गिनिज बुकमा नामै लेखिएन जस्तो छ।
के भन्छ यो? तेरो मोबाइलमा गिनिज बुक पनि छ, आफ्नोमा त फेसबुक मात्र छ। कस्तो बेकारको मोबाइल किन्छु, छ्या यार।
तिमीहरूको मोबाइलमा बुक पनि छ, मेरो मोबाइलमा त क्रोम, पब्जी, फ्री फायर मात्रै छ त।
हेलो, हुन्छ सर, हुन्छ, म छोरालाई लिएर आउँछु। ओहो, यस्तो राम्रोसित पढेको रहेछौ। मैले डिस्टर्ब गरेँ कि कसो? वास्तवमा तिमीहरू सरस्वतीकै वरदान पाएर जन्मेको रहेछौ। जतिखेर पनि पढेकै पढे। मेरो छोरो यो जगलले 24 घन्टा पढेको मात्र देख्छु। बाबु पढ्दा पढ्दै दिक्क लागेको भए एकछिन यसो मोबाइल चला, बाहिरतिर घुम, फ्रेस हो भन्यो, पढेको मात्रै मात्र गर्छ।
भो अङ्कल, यो जगल्टेको त कुरै नगर्नु। यसको पढाइ देखेर स्कुलको सर, मिस, साथीहरू सबै चकित परिसके।
पर्दैन साथी, पर्दैन।
स्कुलमा एक्जाम आउनै हुन्न, जब एक्जाम आउँछ फर्स्ट हुने यही हो, अरूको त चान्स नै छैन।
साँच्ची मैले भर्खर पो भुलेछु, मैले भर्खर पो सम्झेछु। अझ तिमीहरूको स्कुलमा रिजल्ट हो रे नि त, छोरोले समेत सँगै लिएर आउनु भन्नुभएको थियो। ल जाउँ हिँड जगलले।
जाउँ जाउँ बा।
अनि तिमीहरू जाँदैनौ र?
हो नि, हामीले त पढाइमा ध्यान गरेर बिर्सेछौँ, अब हामी पनि जान्छौँ, जाउँ है।
जाउँ जाउँ।
यस्तो भइसक्यो। रिजल्ट न विद्यार्थी न अभिभावकले। यस्तो स्कुलको विद्यार्थी कस्तो अभिभावक हुन्छ?
अनि घाम यस्तो। मास्टर साहब नमस्कार।
नमस्कार नमस्कार। अनि के के आउनु कहिले आउने?
मास्टर साहब, जगल्टेको त कुरै नगरौँ। पहिला दिउँसो पढ्ने गर्ने मान्छे अहिले त रातभरि नै पढेको पढे। यसो टाउको दुख्ने त भनी भानी पढाइरहेको सर।
ए हो र, रातभरि के गर्छ नि? कहिले खानु पाउँछ?
आपुई के भने मास्टर साहब, 5-5 मिनटमा गएर हेरेछु, उसले स्कुल आउँदा बोकेर ल्याउने ठुलो ब्यागको किताब त पुरै कण्ठ गरेर पुरै फरारी बनाइसक्यो नि सर।
क्या हँसाउनु भयो भने। लु त्यसो भए प्रमाण त कस्तो ल्यायो छोरो रिजल्ट?
हे त आलुमा त सानो मान्ने प्रश्न सानो मान्ने मैले प्रश्नै थाहा भइसक्यो मेरो छोरो फर्स्ट। त्यसरी 24 घन्टा पढेकै पढे गर्ने मेरो छोरो सेकेन्ड भयो भनेर यता मास्टर साहब देखेँ छक्क त मैले।
ल यहाँ हेर्नुहोस् तपाईँको छोराको रिजल्ट। 7वटा विषयमा 7वटामा फेल, कुनै पनि विषयमा 5वटा भन्दा बढी ल्याएको छैन।
मास्टर साहब, मलाई मेरो छोरोको रिजल्ट चाहियो, अर्काको रिजल्ट देखाएर मेरो कान पारो नतताउनुहोस् तपाईँ।
कस्तो अबुझ अभिभावक होला। यहाँ हेर्नुहोस् त, नाम तपाईँकै छोराको जवानले हिँड्नुहोस्।
अनि यही हो पढाइ?
24 घन्टा पढ्नेको त यस्तो हुन्छ भने झन् 12 घन्टा पढ्नेको, 6 घन्टा पढ्नेको, 3 घन्टा पढ्नेको अनि 1.5 घन्टा पढ्नेको कस्तो होला रिजल्ट, कस्तो आउला?
मलाई के थाहा? यसरी दाइले झन्डै चाहिँ मास्टरले झन्डेर छोरोको पढ्ने सुतिन्छ र झर्छ दाइ। 24 घन्टा पढेको छ भनेर मक्ख पर्यो, छोरो के को दाममा फसेछ मलाई थाहा छैन।
ए भगवान, मैले जतिखेर हेर्दा पनि किताबै पढेको देखेँ। मलाई के थाहा त नि के को लातमा फस्यो, के को उसको दिमागमा के पस्यो, मलाई के थाहा त नि।
ल सुन्नुहोस् दाइ, त्यसो भए तपाईँ अब घर जानुहोस्, त्यसपछि छोरोले नदेख्ने गरी चियाउनुहोस् अनि त्यो 24 घन्टा पढ्ने किताबलाई लुकाइदिनुहोस् अनि 48 घन्टापछि मलाई भेट्न आउनुहोस्।
हस् मास्टर साहब, म अब घर गएर तपाईँले भने चाहिँ गर्छु, तर 48 घन्टापछि म आउँदा चाहिँ मेरो रूप अर्कै हुन्छ नि। त्यति बेला भाग्ने ठाउँको व्यवस्था गरेर मात्रै मलाई भेट्ने। हस् बाई।
के पढ्नु यस्तो किताब पनि बरु गेम खेलिन्छ। केटाले केटा साथी गेम हान्ने हो, यस्तो पढेर कोठोमा राखेर छ्या। ए हात के गर्दा पछाडि हेर्नु के गर्छौ? हान्दैन कस्तो रहेछ ऊ के हेर्न हेर्ने। छि, 10 गेम खेलिसक्यो, एक गेम जितेको छैन, तै खेल्छ। छि, आजको त दिनै खराब छ भने यति गेम खेलियो एक गेम पनि जितेको छैन। योभन्दा त म आरामले सुत्छु बरु। छि छ्या, ल बरु छि। यो कसको मोबाइल हो? मेरो आइफोन खोइ? ड्याडी ड्याडी, मम्मी मम्मी, कता हुनुहुन्छ? छिट्टै आउनुहोस् यहाँ, बर्बाद भयो नि। के हुनु बर्बाद भयो? खोइ मेरो आइफोन? यो कसको बिग्रेको भोकरो मोबाइल छ? मेरो मोबाइल काटेर लग्यो हो।
होइन, बाउलाई के के हो त? कति नै के के भए जस्तो गर्छ, हामीलाई के थाहा त नि। तेरो मोबाइल कोसँग साटिस्, आफ्नो मोबाइल कसलाई दिइस्?
ए, कस्तो कुरा गर्नुभएको? अघिसम्म यहीँ थियो, रातभरि पढेको कारण एकछिन निन्द्रा लागेर निदाएको थिएँ। बिउजँदा त आफ्नै मोबाइल छ, म निदाएको बेला गयो।
थाहा छैन हामीलाई, चुप लागेर पढ। पढ्ने मान्छेले किन चाहियो मोबाइल?
न कपी हराएको मतलब छ, मोबाइल हराउँदा तँलाई यत्रो उपद्रव।
ए, मलाई अरू कुरा थाहा छैन कि मलाई मेरो मोबाइल चाहियो कि नयाँ मोबाइल किनिदिनु पर्यो, नत्र यस्तो के कपी किताब सबै लगेर बिगाइदिन्छु खोलामा।
फाल्दे फाल्दे, लगेर सबै किताब फाल्दे। उसले त रिजल्टमा फेल भएर सातै विषय लागेको छ। सबै किताब लगेर खोलामा फालिस् भने त पास भइहाल्छस् नि। जे जे गर्छस् गर।
अब म पढ्दिनँ, स्कुल पनि जान्न, हजुरहरूको घरमा पनि बस्दिनँ, खाना पनि खान्न।
तँ के भएको छोरा? मोबाइल नभए त तेरो प्राणै जाला गर्छस् त। चुप लागेर पढ के, भोलि तेरो बाला बजारबाट एउटा नयाँ मोबाइल किनेर ल्याइदिनु भनौँला।
के रे के रे के रे के रे के रे के भनिस् रे? होइन, किन खोजे तैँले? तेरो बुढीले कोही डराउनेवाला छैन। तँलाई जे भो ठिक हो। तँलाई अब एक हप्तासम्म मोबाइल किन्दिनस्, बुझिस्? अझ के के नसोच राख।
यस्तो बुढालाई त म मारक मुरुक गरेर फ्याँकिदिन्छु। जाबो एउटा मोबाइल किनेर नदिनुले किन पढाउनु पर्यो? यो घरमा जन्मिनु त मेरो दुर्भाग्य हो। कस्तो घरमा जन्मेछु, यस्तो घरमा जन्मिनु त अभाग्य भएर जन्मेछु म।
ल ल ल, ए छोरा, ल ल, के भयो? ल ल मेरो छोरा, ए चोखटेको बा, यहाँ झट्टै आएर हेर्नु त, छोराले के भयो? ल ल, ए छोरा।
ए होइन होइन, ए लौना के भयो भने? ए के भयो तँलाई? ए बाबु, ए जगाउने, तैँले नरिसाउने मान्छे आज यस्तो हुने रहेछ। चर्को र पर्को गरेर रिसाएको।
मान्छे सिकिस्तै रहेछ, मान्छे सिकिस्तै रहेछ, हस्पिटलै लानु पर्ला जस्तो छ। कतिखेरदेखि कुन बेला त्यसो भएको तपाईँको छोरालाई? खै अघिसम्म पढ्दै थियो, एक्कासी पढ्दा पढ्दै मोबाइल हरायो भन्दै थियो। मोबाइल हरायो, एक्कासी मोबाइल हराएर मलाई तुरन्त नयाँ मोबाइल चाहियो भन्दै थियो। अनि त्यसपछि खै डक्टरले के के भनेर कराइदिए कराइदिए, त्यसपछि त एक्कासी भयो डक्टर साहब। ल न, के गर्ने होला?
होइन डाक्टर साहब, मैले केही भनेको पनि होइन, केही गरेको पनि होइन। हामी सानो हुँदा चाहिँ किताब पढे जस्तै गरिदिने, हामी बाहिर जाँदा चाहिँ मोबाइलमा दुनियाँ थोक हेरेर हाँस्ने जिस्किने गर्दो रहेछ। त्यही भएर यसको पढाइ यसले गर्दा बिग्रेको हो भनेर मैले मोबाइल ल्याइदिएको, यस्तो भयो डाक्टर साहब।
त्यसो पो कुरा, खोइ ल्याउनुहोस् त एकचोटि मोबाइल, विचार गरौँ।
लाउनु डाक्टर साहब।
बाबु बाबु बाबु, तिम्रो मोबाइल भेटियो नि। बाबु बाबु बाबु, बिस्तारै उठ छोरा। ल ल ल ल।
मेरो मोबाइल साँच्ची मम्मी ड्याडी, मैले यहाँ आउँदाखेरि दुईटा किताब, एउटा कपी, एउटा क्यालकुलेटर र एउटा पेन चाहिँ ल्याएको थिएँ। खोइ त त्यो चाहिँ?
बाबु, तँलाई यो संसारको सबैभन्दा प्यारो मोबाइल पाइस् त। के चाहियो तँलाई? कपी, कलम, पेन, क्यालकुलेटर?
नारायण शिव, मेरो छोरो 24 घन्टा किताब पढ्छ भन्थ्यो, तर आज थाहा भयो मलाई के पढ्दो रहेछ भनेर। परीक्षामा किन 7वटा विषय किन फेल भयो भन्थ्यो, तर आज मलाई थाहा भयो बिग्रेको मोबाइल बरु बनाउन सकिन्छ, तर मोबाइलबाट बिग्रेको मान्छे बनाउन गाह्रो हुन्छ भन्थ्यो, हो रहेछ। तर आज मलाई थाहा भयो, म जस्तै आफ्नो छोराको पढाइ नबुझिकन मोबाइलको लतमा फसेर पढाइ बिगारेको नबुझी बेकारको स्कुलको मास्टरलाई गाली गरेछु। मास्टर साहब मलाई माफ गर्नुहोला। म जस्तै सम्पूर्ण अभिभावकहरूलाई एउटा सुझाव दिन चाहन्छु, कतै तपाईँको छोराछोरी पनि मेरो छोरो जवानले चाहिँ मोबाइलको लतमा फसेर आफ्नो पढाइ भविष्य त बिगारेको छैन। त्यसो भए होस गर्नुहोला, त्यसो भए विचार गर्नुहोला। हस् त, धन्यवाद।